तपाईँको शरणमा म आउन सक्दछु। जुनै घडी भए पनि म आउन सक्दछु। जुनै घडी भए पनि म आउन सक्दछु।
तपाईँको अपार प्रेमको
वर्णन कसरी गरौँ, तपाईँको अपार प्रेमको वर्णन कसरी गरौँ, बिना केही अरू सक्दिनँ म यो जीवन अर्पण। बिना केही अरू सक्दिनँ म यो जीवन अर्पण। बिना केही अरू सक्दिनँ म।
हरू हुनुहुन्छ हाम्रो सबै प्रिय परमेश्वरको छोराछोरीहरूमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। म बोलेको सुन्नु हुँदैछ नि? एकदम खुसी लागिरहेको छ आजको साँझ यसरी हजुरहरूसँग डिभोसनमा जोडिने मैले मौका पाएको छु। अनि विशेष गरी परमेश्वरलाई लगायत हाम्रो आदरणीय पास्टर साइमन, जसले मलाई यो मौकाहरू दिनुभयो, म हजुरप्रति धेरै आभारी छु। मैले विगतको दिनदेखि मलाई एकदमै धेरै जोडिनु मन परिरहेको थियो, तर अब हरेक कारण बावजुद है, काम भन्यो, कलेज भन्यो, परिवार, जोडिनु मैले मौका पाइरहेको थिइनँ। अनि मैले सुरुमा जब यो डिभोसन सुरु भयो अनि मैले त्यतिखेर चाहिँ एउटा कुरा मैले सोचिरहेको थिएँ, कसलाई चाहिँ पहिले चाहिँ यो आइडिया आयो होला डिभोसन सुरु गर्ने भन्ने भनेर। एकदमै धेरै मन पऱ्यो कि मलाई एकदमै धेरै मन परेको। अनि कसलाई चाहिँ सुरुमा यो आइडिया आयो होला, किनभने अहिले हामी यस्तो खालको समयमा छौँ जहाँ चाहिँ हामी भेला भएर हामी शारीरिक हामी भेटघाट गरेर सङ्गति गर्न सकिरहेको छैनौँ। तर अब यसरी हामी जुमबाट होइन, साँझ हामी सबैको परिवारमा हाम्रो वेदी प्रार्थना हुन्छ, हाम्रो सबैको घरमा डिभोसन हुन्छ, तर त्यो समय चाहिँ अरूसँग यसरी आबद्ध भएर सङ्गति गर्नु पाउनु चाहिँ अति नै आशिषित कुरा हो है। अनि मलाई जोइन हुनु मन परिरहेको थियो, आज हजुरहरूको माझमा वचनलाई लिएर आउने मौका पाएको छु। परमेश्वरलाई धेरै महिमा भएको होस्। अनि धन्यवाद, पास्टर नामाले अघि प्रार्थना गरिसक्नु भएको छ। हामी ढिलो नगरिकन मर्कुसको पुस्तक 2 अध्यायलाई हामी हेर्नेछौँ, 2को 1देखि 5सम्म, अनि हामी 11 र 12लाई हामी त्यहाँ हेर्नेछौँ। टपिकमा नै एकजना पक्षघाती निको पारिएको भनेको छ। अनि हामीले जहिले यो वचन हामी सबैले सुनेरै आएको वचन हो, हामीले पढेरै आएको वचन हो है। तर आज फेरि पनि हामी यही वचनबाट केही कुराहरू हामी सिक्नेछौँ। मसँग हुनु त त्यस्तो धेरै बाइबल नलेजहरू केही पनि छैन, मैले त्यसरी ट्रेनिङहरू लिएको छुइनँ, तर जुन आशिष परमेश्वरले मलाई दिनुभयो है, यो वचन पढ्दाखेरि जुन प्रकाशहरू मलाई प्रभुले दिनुभयो, त्यो हजुरहरूको माझमा म सेयर गर्नु गइरहेको छु। अनि जसरी म आशिषित भएँ यो वचनले, मलाई विश्वास छ हजुरहरू पनि आशिषित हुनुहुनेछ है। यहाँनिर 1मा यसरी भनेको छ, केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ आँटेनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो है। यहाँनिर चाहिँ आज जुन वचन हामीले यहाँ मर्कुस 2 अध्यायमा हेरिरहेको छौँ, आज सुसमाचारको पुस्तक चारवटा छ, अनि हामी तिनवटा मत्ती, मर्कुस, लुकामा हामी यो वचन हामी पाउन सक्छौँ है। अनि त्यहाँबाट पनि मैले हजुरहरूको माझमा चाहिँ यो मर्कुसलाई मैले हेर्ने इच्छा गरेँ। अनि यहाँनिर हामीले देखिरहेको थियौँ, प्रभु येशू ख्रीष्ट चाहिँ जब आज कफर्नहुममा फर्कनु भयो है, अनि त्यहाँनिर चाहिँ आज उहाँलाई चाहिँ यति धेरै मानिसहरूले चाहिँ घुइँचो लागेको है, उहाँ एउटा घरमा हुनुहुन्थ्यो, तर त्यो घरमा चाहिँ प्रभु येशू ख्रीष्टलाई भेट्न आएको मानिसहरू चाहिँ यति धेरै थियो कि आज त्यहाँनिर चाहिँ बाइबलले भनिरहेको छ, आज त्यहाँनिर ठाउँ नआँटेर चाहिँ आज ढोकासम्म नै बाहिरसम्म नै मानिसहरूको घुइँचो लागेको थियो है। अनि त्यसमा चाहिँ प्रभु येशू ख्रीष्टले के गरिरहनु भएको थियो भन्दा, हामी कतिचोटि प्रभु येशू ख्रीष्टको सेवकाईलाई हेर्छौँ भने प्रभु येशू ख्रीष्टले धेरै आज चिन्ह र चमत्कारको कामहरू गर्नुभएको छ, धेरै रोगी बिरामीलाई निको बनाउनु भएको छ। अनि त्यो सँगसँगै आज हामीले यहाँनिर नयाँ कुरा के सिकिरहेको छौँ भने प्रभु येशू ख्रीष्ट चाहिँ प्रचारक पनि हुनुहुन्थ्यो है। उहाँले चाहिँ परमेश्वरको वचन प्रचार पनि गर्नुहुन्थ्यो। अनि त्यतिखेर मानिसहरू भेला भएको बिचमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ एउटै कुरा गर्दै हुनुहुन्थ्यो कि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरको वचनलाई चाहिँ प्रचार गरिरहनु भएको थियो है। अनि यहाँनिर 3ले भन्छ, अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए है। त्यो बिचमा चाहिँ आज चारजना मानिसहरूले चाहिँ एउटा पक्षघातीलाई चाहिँ बोकेर चाहिँ आज प्रभु येशू कहाँ आएको यहाँनिर हामी पाइरहेका छौँ। चारवटा कुरा, चारवटा पोइन्ट आज मैले लिएर आएको छु यो वचनबाट है। हामी नयाँ कुराहरू हुनसक्छ कतिजनाको लागि, कतिजनाको लागि पुरानै कुरा रिभिजन हुनसक्छ है। हामीले चारवटा कुरा त्यहाँ के देख्न सक्छौँ भने चाहिँ आज त्यो लिएर आउने चारजना मानिसहरूमा के थियो भन्ने कुरा हामी विशेष गरी आज हामी हेर्नेछौँ। पक्षघातीलाई होइन, तर लिएर आउने चारजना मानिसमा चाहिँ के थियो भन्ने कुरा आज हामी त्यहाँनिर हेर्नेछौँ। हामीले त्यहाँ हेरिरहेको थियौँ, प्रभु येशू ख्रीष्टले जब प्रचार गर्दै हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ चारजना मानिस लागि परेर चाहिँ एउटा पक्षघाती जो चाहिँ प्यारालाइज, हिँड्न नसक्ने मानिसलाई चाहिँ उनीहरूले चाहिँ येशू कहाँ लिएर आएका थिए। तर त्यहाँनिर हामी पाउन सक्छौँ कि आज भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओर्लाइदिए है। त्यहाँनिर भनिरहेको छ कि त्यहाँनिर चाहिँ आज तिनलाई लिएर त गए, तर उनीहरूले येशू कहाँ पुर्याउनु सकेनन् है। किनभने यति धेरै मानिसको घुइँचो थियो कि उनीहरू त्यो मानिसहरूलाई काटेर जान सक्ने त्यहाँ ठाउँै थिएन। अनि उनीहरूले के गरे भन्दा चाहिँ आज प्रभु येशू ख्रीष्ट भएको माथि चाहिँ एउटा छाना है काटेर चाहिँ आज पक्षघातीलाई यहाँ वचनले भन्दछ खाट समेत आज प्रभु येशूको अगाडि, प्रभु येशू कहाँ चाहिँ उनीहरूले झारिदिएको छ है। पहिलो कुरा यहाँ हामी के पाउँछौँ भन्दा त्यो चारजना मानिसहरूमा चाहिँ एउटा बलियो विश्वास थियो है, बलियो विश्वास थियो। हामी एउटा कल्पना गरौँ न है, मैले यो वचन हेर्दै गर्दा मैले एउटा पिक्चर कोरिरहेको थिएँ मेरो आफ्नै मनमा है। एउटा कस्तो भयो होला प्रभु येशू ख्रीष्टलाई, जहाँ चाहिँ उहाँ प्रचार गरिरहनु भएको थियो अनि प्रचार गरेको अगाडि चाहिँ एउटा पक्षघाती जो चाहिँ एउटा खाट सहित मानिसहरूले चाहिँ झारिदिएको छ त्यहाँनिर है। प्रभु येशू ख्रीष्टको चाहिँ रियाक्सन है, उहाँको रेस्पोन्स चाहिँ कस्तो भयो होला त्यतिखेर है, के गर्नुभयो होला प्रभु येशू ख्रीष्टले चाहिँ? आज हामी हुनुहुन्थ्यो भने हामी के गर्थ्यौँ होला, अनि प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो होला है त्यहाँनिर? अनि त्यहाँनिर चाहिँ बाइबलले भन्छ है, अनि त्यहाँ भन्छ चाहिँ येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो। तिनीहरूको विश्वास देखेर भनेको छ। त्यसको मतलब जब प्रभु येशू ख्रीष्टको अगाडि चाहिँ त्यो प्यारालाइज व्यक्ति, पक्षघाती व्यक्तिलाई चाहिँ जब ल्याइयो, आज त्यो व्यक्ति पक्षघातीको विश्वासलाई देखेर होइन, तर उहाँलाई ल्याउने चारजना व्यक्तिको विश्वासलाई देखेर चाहिँ प्रभु येशू ख्रीष्ट यहाँ खुसी हुनुभएको कुरा मैले कल्पना गरिरहेको थिएँ। उहाँ रमाउनु भयो, उहाँ मुस्कुराउनु भयो होला त्यतिखेर है। किन भन्दा बाइबलले भन्छ हामी विश्वास बिना चाहिँ परमेश्वरलाई प्रसन्न पार्न चाहिँ असम्भव छ है। मानिसहरूले चाहिँ प्रभुको अगाडि चाहिँ एउटा लानुको लागि चाहिँ है उनीहरूको ठाउँ थिएन, आज सम्भव थिएन त्यो, तर तिनीहरूले चाहिँ अर्को विकल्प अपनाएर पनि कठिनाइहरूलाई सामना गरेर पनि प्रभुको अगाडि त्यो मानिसलाई लानु चाहिँ एउटा बलियो विश्वासको आवश्यक पर्छ है। त्यहाँ बलियो विश्वास चाहिन्छ। त्यो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ ती मानिसहरूमा देखेको थियो है, ती मानिसहरूमा देख्नुभयो। हामीलाई थाहा छैन पक्षघातीमा कस्तो विश्वास थियो, विश्वास हुन पनि सक्छ, नहुनु पनि सक्छ उसकोमा है। तर यहाँनिर एउटै कुरा बाइबलले चर्चा गरेको छ कि ती चारजना मानिसहरूको विश्वासलाई प्रभु येशू ख्रीष्टले देख्नुभयो।
है। चारजना मानिसहरूको विश्वासलाई प्रभु येशूले देख्नुभयो। अनि बाइबल रोमी 10:17 मा हामीले हेऱ्यौँ भने चाहिँ विश्वास चाहिँ कसरी आउँछ भन्दा चाहिँ सुनाइबाट आउँछ भन्छ। के सुनाइ भन्दा परमेश्वरको वचन सुनाइबाट आउँछ। पक्कै पनि यी मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा सुनेको हुनुपर्छ। पक्कै पनि यी उहाँलाई आज त्यो पक्षघातीलाई लाने ती व्यक्तिहरूको मा चाहिँ आज प्रभु येशू ख्रीष्टले गर्नुभएको चङ्गाई, छुटकारा, कसरी भूतात्मा लागेको मानिसहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले निको पार्नुभयो भन्ने खबर चाहिँ उनीहरूले सुनेको हुनुपर्छ। अनि मात्र उनीहरूमा त्यो विश्वास चाहिँ उत्पन्न हुन्छ कि पक्कै पनि हामीले यो साथीलाई प्रभु कहाँ लग्यौँ भने, प्रभुको नजिक हामीले लग्यौँ भने चाहिँ ऊ निको हुन्छै हुन्छ भन्ने विश्वास चाहिँ तब मात्र उनीहरूमा उत्पन्न हुन्छ, जब उनीहरूले चाहिँ त्यो प्रभुको बारेमा सुनेको कुरालाई चाहिँ विश्वास गर्छन् है। आज लुका 5:17 पदले भन्दछ, लुका 5:17 ले भन्दछ, परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। परमप्रभुको निको पार्ने शक्ति चाहिँ कोसँग थियो भन्दा येशू ख्रीष्टसँग थियो। यो वचन चाहिँ ती चारजना व्यक्तिले चाल पाएको, उनीहरूले सुनेको हुनुपर्छ, तब मात्र उनीहरू चाहिँ येशू कहाँ आउनु सफल हुन्छ है। आज उनीहरूमा चाहिँ त्यो बलियो विश्वासको कारण, बलियो विश्वास है, ढलफलको विश्वास होइन, त्यो मानिसको घुइँचो लाग्दाखेरि आज नहुने रहेछ भनेर उनीहरू फर्केको छैन त्यहाँनिर है। आज ठाउँै त भएन, धेरै बहानाहरू हुन सक्छ कतिचोटि आज हामी त्यो ठाउँमा हुनु भने, तर उनीहरूलाई कुनै पनि बहानाले अल्झाएको छैन यहाँनिर। तर उनीहरूले चाहिँ चारजना मिलेर चाहिँ आज माथि गएर छाना काटेर पनि आज त्यो पक्षघातीलाई चाहिँ येशू कहाँ पुर्याउनु उनीहरू सक्षम हुन्छ। किन भन्दा उनीहरूको एउटा इच्छा थियो कि, उनीहरूको एउटा चाहना थियो, अनि उनीहरूको एउटा दृढ विश्वास पनि थियो कि पक्कै पनि आज हाम्रो मित्र पनि येशूको नजिक हामीले पुर्याउनु सक्यौँ भने चाहिँ ऊ जस्तोको तस्तै फर्किँदैन, ऊ निको हुन्छै हुन्छ भन्ने एउटा विश्वास थियो। अनि उसको विश्वासको कारणले तिनीहरूको विश्वासलाई देखेर चाहिँ, उनीहरूको विश्वासलाई देखेर चाहिँ यहाँ वचनले भन्दछ, प्रभुले के भन्नुभयो पक्षघातीलाई भन्दा चाहिँ, ए छोरा, तिम्रो पापहरू क्षमा भए। ए छोरा है, कसरी सम्बोधन गर्नुभयो होला कि प्रभु येशूले चाहिँ पक्षघातीलाई ए छोरा भनेर है। आज हामी बाइबलमा हामी अर्को दृष्टान्त, अर्को घटनामा हामी हेर्छौँ भने 12 वर्ष रगत बग्ने स्त्री जब प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने उसले सुनी, तब उसले चाहिँ म जान्छु अनि म प्रभुको वस्त्रलाई छुन्चै छुन्छु अनि म निको हुन्छु भनेर जसै उसले विश्वास गरी ऊ गई, उसले प्रभुको वस्त्रलाई छुई अनि ऊ निको भई। अनि ऊ निको हुने बित्तिकै तुरुन्तै प्रभु येशू ख्रीष्टले आफ्नो शरीरबाट शक्ति बगेर गएको चाल पाएर प्रभु येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ, ए छोरी, तिम्रो विश्वासले तिमी निको भयो। हालेलुया। अनि त्यसरी नै यहाँनिर पनि यो घटनामा पनि प्रभु येशू ख्रीष्टले चाहिँ यो पक्षघातीलाई भनिरहनु भएको छ, ए छोरा है, तिम्रो पापहरू क्षमा भए है। त्यो चारजना मानिसहरूलाई चाहिँ कस्तो लाग्यो होला? के उनीहरूले पाप क्षमाको लागि त्यो पक्षघातीलाई लगेको थियो त? थिएन नि, होइन। उनीहरूले चाहिँ शारीरिक चङ्गाईलाई खोजिरहेको थियो प्रभुको अगाडि। अनि जब प्रभु येशू ख्रीष्टले चाहिँ, मैले कल्पना गरेको कुराहरू है, मलाई त्यो प्रकाशहरू आएको कुरा, जब प्रभु येशू ख्रीष्टले चाहिँ ए छोरा, तिम्रो पाप चाहिँ क्षमा भयो भन्दा त्यो मानिसहरूले चाहिँ पक्का पनि भन्यो होला, उसको प्रब्लम, उसको समस्या चाहिँ पाप होइन प्रभु, उसको समस्या चाहिँ निको हुनु हो, उसलाई चाहिँ निको बनाउनुहोस् भन्यो होला। उनीहरू हतारिए होला है। हामी कतिचोटि हाम्रो स्वभावहरू हाम्रो त्यस्तो हुन्छ, हामी देखिने कुरामा, जुन कुरा हाम्रो आँखाले झट्टै देख्छ त्यो कुरामा हामी बेसी जोड लगाइ पठाउँछौँ। तर प्रभु येशू ख्रीष्टलाई यहाँ एउटा कुरा थाहा थियो कि त्यो मानिसको शारीरिक चङ्गाई भन्दा पनि उसको पापहरूबाट आज छुटकारा हुनु, पापहरू क्षमा हुनु चाहिँ शारीरिक चङ्गाई भन्दा पनि महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले बुझ्नु भएको थियो। अनि त्यसको बादमा प्रभु येशू ख्रीष्टले चङ्गाई दिनुहुन्न होइन, हामीले पढ्दै गयो भने चङ्गाई दिनु नै हुन्छ। तर प्रभु येशू ख्रीष्टले पहिले चाहिँ छोरा है, छोरा भनेर सम्बोधन गर्नुभएको छ, छोरा तिम्रो पाप चाहिँ क्षमा भयो भन्नुभएको छ। हालेलुया। पहिलो कुरा हामीले हेऱ्यौँ, ती चारजना मानिसहरूमा चाहिँ बलियो विश्वास थियो। अनि दोस्रो कुरा हामी हेर्नेछौँ कि त्यो मानिसहरूमा चाहिँ के थियो भन्दा चाहिँ प्रेम थियो। जसरी विश्वासले चाहिँ परमेश्वरको चङ्गाईलाई, स्वर्गको कुरालाई खिच्नु सक्यो, जसरी त्यो विश्वासले चाहिँ परमेश्वर आज येशू ख्रीष्टको चङ्गाईलाई चाहिँ खिच्नु सकेको छ। अनि दोस्रोमा चाहिँ ती मानिसहरूमा चाहिँ प्रेम थियो है। प्रेम नभएको थियो भने ती मानिसहरूले चाहिँ त्यो पक्षघातीलाई त्यहाँसम्म पुर्याउनु सक्दैनथे है, सक्दैनथे उनीहरूले, किनभने सजिलो थिएन। आज कति वर्ष भएको थियो होला बाइबलले भनेको छैन है, तर पक्षघाती धेरै एक ठाउँमा कुँजो भएर बसेको व्यक्तिको शरीर चाहिँ कति खाँदिएको हुन्छ है, कति खाँदिएको हुन्छ उसको शरीर चाहिँ, कति गह्रौँ थियो होला। तर पनि ती मानिसहरूले घिसार्दै कसरी हुन्छ माथि पुऱ्याएर आज त्यो छाना काटेर तल पुऱ्याउनु, त्यो एउटा प्रेमले गरेको सबै कुरा हो है। प्रेम थिएन भने त्यो सबै कुरा गर्नु सक्दैन कसैले पनि है। जब हामी पहिलो यूहन्ना 4:7 मा त्यहाँ हामी हेर्छौँ भने यसरी लेखिएको छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ है। आज पहिलो यूहन्ना 4:7 ले यहाँ के भनिरहेको छ भने चाहिँ हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्ने, अनि जसले चाहिँ प्रेम गर्छ ऊ चाहिँ परमेश्वरबाट जन्मिएको हुन्छ है। अनि मानिसलाई प्रेम गर्नु चाहिँ आज कतिचोटि गाह्रो पर्ने कुराहरू हो है। जब हामी प्रभु येशू ख्रीष्टको सेवकाईमा हेर्छौँ भने चाहिँ आज हामी पाउन सक्छौँ, उहाँले जब भिडहरूलाई देख्नुभयो उहाँको हृदय चाहिँ दयाले भरियो। जबसम्म हाम्रो हृदय चाहिँ दयाले भरिँदैन नि, हामी अरूको निम्ति कष्ट सहनको निम्ति हामीलाई गाह्रो हुन्छ, अरूको निम्ति हामी दुःख भोग्नु सक्दैनौँ। हामी तब मात्र अरूको निम्ति आज मूल्य चुकाउनु सक्छौँ जब हाम्रो हृदय चाहिँ त्यो व्यक्तिको प्रति चाहिँ है, त्यो व्यक्तिप्रति चाहिँ दयाले भरिन्छ। जब साँच्चै नै हामी प्रेम गर्छौँ त्यो व्यक्तिलाई, तब मात्र हामी त्यो व्यक्तिको निम्ति आज मूल्य चुकाउनु सक्छौँ है। त्यो मूल्य चाहिँ चारजना व्यक्तिहरूले यहाँ चुकाएको छ। अनि जब हामी यूहन्ना 15:13 मा त्यहाँ हामीले हेऱ्यौँ भने के भनेको छ 15:13 मा भन्दा यसरी भनेको छ, आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम कसैको हुँदैन है। ती व्यक्तिहरूले चाहिँ आफ्नो मित्रको निम्ति है, उनीहरूको साथीको निम्ति चाहिँ आफैलाई अर्पण गरेको जस्तो हो त्यहाँनिर है। धेरै कष्ट सहेको छ त्यहाँनिर त्यो मानिसलाई प्रभु येशूको अगाडि पुर्याउनुको निम्ति। अनि हामीले पनि आज कतिचोटि हो, आज शारीरिक प्यारालाइज भएको व्यक्तिलाई हामीले येशू कहाँ पुर्याउनु सकेको छैनौँ होला है, तर जसले प्रभु येशूलाई चिनेको छैन, हाम्रो आफन्तजन, हाम्रो छर छिमेकी, हाम्रो साथीहरू है, उनीहरू चाहिँ आत्मामा लङ्गडो छन्, आत्मामा कुजे छन् उनीहरू। उनीहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ प्रभु कहाँ पुर्याउनु हाम्रो जिम्मेवार हो। अब है हामी बाँचेर मात्र काफी छैन। मैले अघि भन्दै थिएँ, येशू ख्रीष्टले पनि जब भिडहरूलाई देख्नुभयो, आज उनीहरूलाई देखेर चाहिँ उहाँको हृदय चाहिँ दयाले भरियो है। अनि त्यही प्रेम चाहिँ आज रोमीको पुस्तकले भन्दछ, परमेश्वर पिताको प्रेम चाहिँ आफ्नो पवित्र आत्मा, जुन पवित्र आत्मा चाहिँ तपाईँ र मलाई बैनाको स्वरूप दिनुभएको छ प्रभु येशू ख्रीष्टले, पवित्र आत्माद्वारा चाहिँ हाम्रो हृदयमा चाहिँ परमेश्वरको प्रेम खनाइएको छ। अनि त्यो प्रेमले चाहिँ आज आत्मामा लङ्गडा भएका व्यक्तिहरूलाई, जसले चाहिँ प्रभुलाई चिनेकै छैन, जसले चाहिँ उद्धार र मुक्ति पाएकै छैन, जो चाहिँ आज अन्धकारमा रमाइरहेको छ, अन्धकारमा छ तर सैनिक गरे जस्तो लागिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ र मैले येशू कहाँ पुर्याउनु पर्छ। कसरी? वचन प्रचार गरेर, कसरी? हाम्रो बोली वचनले प्रभाव पारेर, हाम्रो जीवनशैलीले प्रभाव पारेर है, हाम्रो हरेक आचरणहरूले प्रभाव पारेर। कतिचोटि हामी वचन प्रचार गर्नु सक्दैनौँ होला, हामीलाई आँट आउँदैन होला त्यो कुराहरू गर्नु, तर प्रेमले जितेर पनि हामी प्रभु कहाँ हामी लान सक्छौँ। हालेलुया। हरेक माध्यमहरू छ हामीले प्रभु कहाँ लाने। तपाईँ र मेरो आज सानो एक्ट है, हाम्रो सानो कार्यले चाहिँ मानिसहरूको जीवनमा ठुलो प्रभाव पारिरहेको हुन्छ। अनि दोस्रोमा, पहिलोमा हामीले हेऱ्यौँ ती चारजना मानिसमा चाहिँ आज विश्वास थियो। प्रभु येशू ख्रीष्टले चाहिँ त्यो पक्षाघातीको विश्वासलाई देख्नु भएको छैन यहाँनिर। प्रभु येशू ख्रीष्टले चाहिँ लाने व्यक्तिहरूको विश्वासलाई देखेर पनि त्यो पक्षाघातीको पापलाई क्षमा गर्नुभएको छ। पछाडि गएर हामीले हेर्यौँ भने त्यसलाई निको बनाउनु भएको छ। त्यसरी नै तपाईँ र मेरो बलियो विश्वासले चाहिँ हाम्रो नबाँचेका परिवार, नबाँचेका आफन्तजन, मित्र, हरेक छिमेकीहरू चाहिँ बाँच्नु सक्छ। तर जब हामी चाहिँ विश्वास साथ हाम्रो हरेक कुराले चाहिँ अघि यूहन्नाको पुस्तकले भने चाहिँ हाम्रो प्राणलाई अर्पण गर्दै जब हामी येशू कहाँ ती व्यक्तिहरूलाई प्रेमसहित हामी लान्छौँ भने चाहिँ साँच्चै नै प्रभुले उनीहरूको जीवनमा काम गर्नु सक्नुहुन्छ। हालेलुया। अनि तेस्रो नम्बरमा हामी हेर्न सक्छौँ कि आज त्यहाँ ती व्यक्तिहरूले चाहिँ बुद्धिलाई प्रयोग गरेको छ है, बुद्धिलाई प्रयोग गरेको छ ती व्यक्तिहरूले चाहिँ। हामी कल्पना आज हामी विचार गरौँ है, आज हामी थियौँ भने चाहिँ के गर्थ्यौँ होला? त्यहाँनिर त्यत्रो भिड छ, घर खचाखच छ भिडले है, ढोकादेखि बाहिरसम्म मानिसहरू यत्तिकै लागिरहेको छ। हामी के गर्थ्यौँ होला? आज नहुने रहेछ, जाइदिउँ आज त नहुने रहेछ भनेर हामी बाटो लाग्थ्यौँ होला है। कि त हामी सर्टकट अप्नाउँथ्यौँ। हामीलाई सर्टकट अप्नाउनु यति छिटो हामीलाई कसरी सिकाउनु पर्दैन, सर्टकट हामीलाई आइडिया आइहाल्छ यहाँनिर। कि मैले यो वचन तयार गर्दै गर्दा म सम्झिरहेको थिएँ, 2009मा जब म युएसमा आएको थिएँ, आउने बित्तिकै मेरो फुपूहरू दुईजना हुनुहुन्थ्यो। उहाँहरू चाहिँ दुईटा फाल्टु फाल्टै अपार्टमेन्टमा बस्नु भएको थियो। हामी एटलान्टा बस्नेहरू कतिजनालाई थाहा छ, नर्चेस र ल्याकोटा भन्ने। त्यो अपार्टमेन्ट चाहिँ यस्तो थियो, बिचमा एउटा बारले मात्रै छुट्याएको थियो, तर त्यहाँ हिँडेर जाने बाटो थिएन। हामी गाडीमै जानु पर्थ्यो त्यहाँनिर। अनि गाडी जानुको लागि चाहिँ गाडी त्यो अपार्टमेन्टदेखि, एउटा अपार्टमेन्टदेखि बाहिर निस्किँदा चाहिँ त्यो गाडी चाहिँ सिधा जाने बाटो थिएन, युटर्न गरेर हाइवे छिरेर चाहिँ त्यो अर्को अपार्टमेन्टमा छिर्नु पर्ने हुन्थ्यो। अनि दिन बित्दै गयो। अनि एक दिन म हाम्रो पास्टर माइकलहरूले गाडीमा चढेर अर्को अपार्टमेन्टमा जान लाउँदाखेरि मेरो दिदीले भन्नुभयो, हामी त हिँडेरै आउँछौँ भन्नुभयो। अनि म त छक्कै परेँ, हिँडेर कसरी जाने, गाडीमै 5-7 मिनट लाग्छ, हामी त बरु गाडीमै जाउँ भन्दाखेरि होइन, सर्टकट बाटो छ अरे। अरे बाबा, यत्रो दिनसम्म सर्टकट बाटो चाल नपाएको कसरी चाहिँ छ होला त्यहाँ भनेको त, आइज न म देखाउँछु अरे। गएको त त्यो यस्तो जाली लगाएकोदेखि भाटा बाँधे लगाएकोलाई पनि अब नेपालीले गर्यो या त्यहाँ त धेरै स्पेनिसहरू पनि बस्थ्यो, कसले गर्यो त्यो जालीलाई पल्टाएर भाटा भाँचेर त्यो मुनिबाट छिर्ने बाटो बनाएको रहेछ सर्टकट। हामीलाई छिट्टो आउँछ सर्टकट भेटाउनुको लागि चाहिँ सर्टकट बाटो अरे त्यो। अनि हामी कहिले पुगेर चिया पकाइसक्यो, हाम्रो अङ्कलहरू त भरे मात्रै आइपुग्नु भयो। सर्टकटले चाहिँ हामीलाई छिट्टो लान्छ है, तर त्यो वास्तवमा हामी सर्टकट गएको बाटो त असल त थिएन नि है। हामीले त त्यो त राम्रो काम त गरेको होइन नि, कसैको आज प्रपर्टी बिगारेर हामी त्यहाँसम्म पुगेको हो नि त। सर्टकटले चाहिँ जहिले नि त्यस्तो गरिरहेको हुन्छ। तर हाम्रो मानवीय स्वभाव के हुन्छ, हामी धैर्य गर्नु चाहँदैनौँ, हामी धैर्य गर्नु चाहँदै चाहँदैनौँ, हामी पर्खिनु सक्दै सक्दैनौँ, हामी सर्टकटतिर लागि पठाउँछौँ। यदि त्यहाँ सर्टकट सोल्युसन छैन भने सेकेन्डमा हामी के गर्छौँ, हामी गिभ अप गरी पठाउँछौँ। हामी दिने, हामी अब नहुने रहेछ भनेर हामी हरेस खाइ पठाउँछौँ। बट यिनीहरूले चाहिँ they never give up. यहाँ चारजना व्यक्तिले चाहिँ कहिले पनि गिभ अप गरेको छैन यहाँनिर। न त उनीहरूले सर्टकटै अप्नाएको छ, उनीहरू माथि गएर त्यो ढङ बनाएर तल छिराउनु चाहिँ मलाई लाग्छ त्यो चाहिँ अरू मान्छेले लाइन पर्खेको भन्दा नि कठिनाइ थियो होला। किन भन्दा चाहिँ त्यत्रो व्यक्तिलाई माथि पुऱ्याएर खाट समेत तल झार्नु चाहिँ आज गाह्रो कुरा थियो त्यहाँनिर है। अनि आज न त उनीहरूले सर्टकटै अप्नायो, न त उनीहरूले चाहिँ गिभ अपै गर्यो, तर उनीहरू चाहिँ धैर्यता साथ परमेश्वरले दिनुभएको बुद्धिलाई चाहिँ कसरी चाहिँ आज येशू कहाँ पुऱ्याउँ भन्ने कुरामा लागि परेर चाहिँ उनीहरूले चाहिँ त्यो उपाय अपनाएको छ। अनि हितोपदेश 2:6 भन्छ, बुद्धि चाहिँ परमेश्वरबाट आउँछ। हाम्रो बुद्धि चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। यहाँ हितोपदेश 2:6लाई म पढ्ने छु है। यहाँनिर यसरी लेखेको छ, किनभने परमेश्वरले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझदारीका कुराहरू निस्कन्छन्। हालेलुया। यहाँनिर चाहिँ के भनेको छ, बुद्धि चाहिँ परमेश्वरबाट आउँछ है। जुन बुद्धि चाहिँ यिनीहरूले चलाए अनि त्यो उनीहरूको आइडियालाई चाहिँ प्रभु येशू ख्रीष्टले नै देख्नुभयो अनि साँच्चै नै प्रभु येशू ख्रीष्टलाई रमाउनु भएको छ। त्यो पक्षाघाती होइन, तर चारजना व्यक्तिले बुद्धि लगाएर त्यो पक्षाघातीलाई पुऱ्याएको देखेर, उनीहरूको विश्वासलाई देखेर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ प्रसन्न हुनुभएको छ त्यहाँ। हालेलुया। अनि अन्तिममा हामी हेर्न सक्छौँ, they had unity. उनीहरूमा चाहिँ एकता थियो। आज तपाईँ र ममा एकता थिएन भने आज यो डिभोसन जुन हामी जुममा डिभोसन गरिरहेको थियौँ, आज गरिरहेका छौँ, यो असम्भव छ है। किनभने यहाँ हामी एउटै मण्डलीको मात्रै हामी भेला भएको छैनौँ। अघि प्रार्थनामा सुनिरहेको थिएँ, विभिन्न ठाउँबाट हामी यहाँनिर जोडिएका छौँ। यसले पनि के जनाउँछ भन्दा यहाँनिर एउटा युनिटी छ, यहाँनिर एउटा एकता छ है। एकतामा चाहिँ ठुलो शक्ति हुन्छ। अनि हामीलाई थाहा छ भजन सङ्ग्रह 133:1 भन्छ कि समाजका दाजुभाइहरू एकतामा बस्नु चाहिँ कति असल र मनोहर कुराहरू हो है। परमेश्वरले मन पराउनुहुन्छ जब हामी एकतामा रहन्छौँ, यो तेरो यो मेरो नभनेर चाहिँ जब हामी ख्रिस्टको शरीरहरू चाहिँ एउटै मनको भएर प्रभुको सेवकाईमा, प्रभुको राज्यमा हामी लागि पर्छौँ भने चाहिँ त्यो कुरामा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। जब हामी प्रेरितको समयको मण्डलीहरूलाई हेर्छौँ भने त्यहाँनिर प्रेरित 2 अध्यायको 42 देखि तपाईँहरूले पढ्दै जानु भने विश्वासीको सङ्गतिको बारेमा त्यहाँनिर धेरै लेखिएको कुराहरू हामी पाउँछौँ। मलाई धेरै मनपर्छ प्रेरितको पुस्तक पढ्नु है। त्यहाँनिर विश्वासीको सङ्गति, प्रेरितको समयको मण्डलीहरू कस्तो थिए भन्दा उनीहरू चाहिँ कहिल्यै पनि एकसाथ भेला हुनु छोडेनन् है। अहिले त हाम्रो पेन्डामिक छ, धेरै दुःख लाग्दो घटनाहरू घटिरहेको छ हाम्रो वरिपरि है। तपाईँ र म त्यो समस्याबाट भएर जानु परेको छैन अहिले, तर धेरै हाम्रो छरछिमेकीमा धेरै दुःख लाग्दो कुराहरू भइरहेको छ अहिलेको घडी यो समय। तरै पनि यो बावजुदमा पनि हामीले यसरी अनलाइन है एउटाले अर्कालाई उत्साह गर्ने, एउटाले अर्कालाई ढाडस दिने कुराहरू, वचन सेयर गर्ने कुराहरू, आज हरेक यो जुमबाट एकतामा जुन आज यो डिभोसनहरू गरिरहेको छ, यसले चाहिँ बाहिरी चङ्गाईलाई नभए तापनि यसले चाहिँ साँच्चै नै एउटा स्पिरिचुअल रिभाइभल, आत्मिक जागृतिहरू ल्याइरहेको छ। सङ्गति जानुपर्छ, त्यहाँ आज डिभोसनमा जोइन हुनुपर्छ, सबैलाई भेला गर्नुपर्छ, वचन सुन्नुपर्छ, आज बाइबल पढ्नुपर्छ भन्ने एउटा आत्मिक जागृति है, त्यो रिभाइभलहरू चाहिँ अहिले हाम्रो बिचमा आइरहेको छ। हालेलुया। यो पनि एउटा परमेश्वरको इच्छा हो। जुन महामारी भइरहेको छ, दुःख लाग्दो कुरा हो, तर यो बिचमा पनि परमेश्वरले एउटा असल कामहरू गरिरहनु भएको छ। त्यो चाहिँ तपाईँ र मेरो आत्मालाई जागृत बनाइरहनु भएको छ। पहिलेको भन्दा नि अझै हामी प्रार्थनामा लागि परिरहेका छौँ, पहिलेको भन्दा नि अझै हामी बाइबल अध्ययन गरिरहेको छौँ, पहिलेको भन्दा नि अझै हाम्रो प्राण चाहिँ सङ्गतिप्रति तृषित भइरहेको छ, परमेश्वरसँगको हाम्रो सम्बन्धहरू अझै घनिष्ठ भइरहेको छ। यो एउटा रिभाइभल हो। हालेलुया। अनि प्रेरितको समयको मण्डलीहरूमा चाहिँ एकता थियो। बाइबलले भन्छ प्रेरित 2:42 देखि उनीहरू चाहिँ एकसाथमा भेला हुन्थे, सबैजना मिलिजुली खान्थे, रोटी भाँच्थे। अनि त्यहाँनिर चाहिँ के भएको छ भन्दा ती प्रेरितहरूको जीवनबाट चाहिँ धेरै चिन्ह र चमत्कारको कामहरू भएको छ। हालेलुया। अनि त्यसरी नै आज यहाँनिर चारजना मानिसहरूले जसरी एउटै मनको भएर एकतामा जब उनीहरू आएर चाहिँ त्यो मानिसलाई येशू कहाँ पुर्याए, तब त्यहाँनिर चाहिँ साँच्चै नै एउटा चङ्गाईको कामहरू त्यहाँनिर भएको छ, पाप क्षमाको कामहरू त्यहाँनिर भएको छ। अनि हामी त्यहाँनिर प्रेरितको पुस्तकमै म जोड दिनु चाहन्छु, त्यहाँ एकता, एकता है। अनि जब उनीहरू चाहिँ आफूसँग भएको सम्पत्ति पनि, मलाई त्यो चाहिँ अचम्म लाग्छ है, मण्डलीभित्र भएको जो व्यक्तिलाई खाँचो छ आफूसँग भएको त्यो व्यक्तिलाई बाँडचुट गर्ने काम गर्थे। हामीलाई गाह्रो हुन्छ कतिचोटि त्यो कुरा गर्नु, तर त्यतिखेरका मण्डलीका आज मानिसहरू त्यस्तो थिए है। मेरो यो तेरो भन्ने थिएन, उनीहरूसँग भएका सम्पत्ति साझा थियो। त्यो मन कसरी आयो भन्दा एकताको शक्ति हो। हालेलुया। एकताले चाहिँ त्यो प्रेमिलो शक्तिहरू हामीमा उत्पन्न गर्छ, दयाको शक्तिहरू हामीमा हालिदिन्छ, बाँडचुट गरौँ गरौँ लाग्ने कुराहरू हामीमा उत्पन्न गराइदिन्छ। अनि अन्तिममा त्यहाँनिर के भनेको छ भन्दा चाहिँ उनीहरू चाहिँ आज सङ्ख्यामा परमेश्वरले उनीहरूलाई चाहिँ आत्माहरू थपिदिँदै जानुभयो। सङ्ख्यामा उनीहरू चाहिँ बढ्दै गए, आत्माहरू चाहिँ मण्डलीमा थपिँदै गए। हालेलुया। आज त्यहाँनिर चाहिँ धेरै ठुलो शक्तिको कामहरू भएको छ। अनि यहाँनिर फेरि हामी पढ्नेछौँ आज मर्कुसकै पुस्तकमा 11ले भन्छ, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ है। त्यहाँ प्रभु येशू ख्रीष्टले पक्षघातीलाई भन्नुभएको छ। अरू चारजना सबै माथि नै छ, तर पक्षघातीलाई प्रभु येशूले भन्नुभएको छ, उठ है, तिम्रो खाट उठाऊ अनि तिमी जाऊ। अनि त्यहाँनिर 12ले भन्छ, त्यो उठ्यो र तुरुन्तै खाट उठायो है। तुरुन्तै, इङ्ग्लिसले भन्छ इमिडिएटली है, तुरुन्तै, ढिलो गरेको छैन, आज अलङ तलङ ऊ गरिरहेको छैन। प्रभु येशू ख्रीष्टले भन्ने बित्तिकै ऊ जुरुक्क उठ्छ नि, तुरुन्तै आफ्नो खाटहरूलाई उचाल्छ। अनि के गरेको छ त्यहाँनिर भन्दा चाहिँ उठाएर सबैको सामनेबाट गइहाल्यो है। मान्छेले आँखाले देख्दा देख्दै त्यहाँनिर के भयो? परमेश्वरको महिमाको कामहरू भइरहेको छ। एकताले चाहिँ परमेश्वरको महिमालाई अझै आज खुलाइरहेको हुन्छ, अझै परमेश्वरको महिमालाई चाहिँ बढाउने कामहरू गरिरहेको हुन्छ। आज त्यहाँनिर जसै त्यो व्यक्ति निको भयो, यहाँनिर वचनले भन्छ है, सबैजना आश्चर्यचकित भए। त्यहाँ भेला भएका मान्छेहरू छक्क परे प्रभु येशू ख्रीष्टले गर्नुभएको। अघि मैले यहाँ बिचको पढिनँ, तपाईँहरूले घरमा पढ्न सक्नुहुन्छ। जब प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई पाप क्षमा भन्नुभयो, प्रभु येशू ख्रीष्टको चासो गर्ने व्यक्ति, निन्दा गर्ने आज शास्त्रीहरू पनि त्यहाँनिर थिए, धर्मगुरुहरू पनि त्यहाँनिर थिए। तर जो व्यक्तिले प्रभु येशू ख्रीष्टको चासो गर्यो, जो व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टमा दोष भेटाउने एउटा है उनीहरूले जमर्को कसेर आएको थियो, त्यही व्यक्तिको अगाडि चाहिँ एउटा गवाहीको कुराहरू त्यहाँनिर भइरहेको छ। परमेश्वरको आज शक्ति, जुन शक्ति चाहिँ प्रभु येशूमा थियो है, प्रेरित 10:38 भन्छ प्रभु येशू ख्रीष्टलाई चाहिँ पवित्र आत्मा अनि शक्तिले चाहिँ अभिषेक गरिएको थियो है। त्यो शक्तिको कारणले चाहिँ आज त्यो व्यक्ति निको भएको देखेर चाहिँ आज त्यहाँका मानिसहरू चाहिँ आश्चर्यचकित भएको छ। अनि उनीहरूले के भने भन्दा हामीले यस्तो त कहिल्यै देखेको छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। हेर्नुहोस् त, त्यहाँनिर के भयो भन्दा चाहिँ जब त्यो व्यक्ति निको भयो, त्यहाँ भेला भएका व्यक्तिहरूले, अरू मानिसहरूले, जसै पक्षघाती निको भयो, अरू मानिसहरूले चाहिँ परमेश्वरको त्यहाँ प्रशंसा गरेको छ। हालेलुया। अनि म आजको वचनले हामीलाई यही कुरा सिकाइरहेको छ कि हामीमा चाहिँ एउटा बलियो विश्वास हुनुपर्छ है। अनि दोस्रो कुरा चाहिँ हामीमा प्रेम हुनुपर्छ है। अनि तेस्रो कुरा चाहिँ आज परमेश्वरले दिनुभएको विस्डम हामीले प्रयोग गर्नुपर्छ। हामी सर्टकट नअपनाऊ है, प्रार्थना गरौँ, धैर्य धारण गरौँ, पवित्र आत्माको फल है, हामीले धैर्य धारण गर्नुपर्छ। कति कुराहरूमा हामी हडबडाउने, हामी आज आफ्नो बुद्धिमा भर पर्ने होइन, तर पर्खिनुपर्छ है। अनि अन्तिममा चाहिँ एकता, कसरी आज त्यहाँ एकतामा चाहिँ परमेश्वरले शक्तिशाली काम गर्नुभयो है। अनि यो वचन म यहीँ राख्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि प्रभुलाई आजको वचनको निम्ति हामी धन्यवाद दिनेछौँ। धन्यवाद प्रभु, तपाईँ कति प्रेमिलो, तपाईँ कति अद्भुत परमेश्वर हुनुहुन्छ। हामी तपाईँले गर्नुभएको महानतालाई वर्णन गरेर हामी गर्न सक्दैनौँ परमप्रभु, किनभने तपाईँ चाहिँ साँच्चै नै शक्तिशाली हुनुहुन्छ, जसले चाहिँ हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, जसले चाहिँ हामीलाई साँच्चै नै चिन्नुहुन्छ, जसले भन्नुभयो तपाईँको अद्भुत कामको निम्ति रचना गरिएका तपाईँका हातको हामी चाहिँ सिपहरू हौँ परमप्रभु। अनि तपाईँले नै हाम्रो जीवनबाट महिमा लिनुभएको होस् परमप्रभु। जुन वचनहरू आज हामीले हेरिरहेको थियौँ कि आजको वचनले चाहिँ परमप्रभु तपाईँले साँच्चै नै हाम्रो बिचमा एउटा छुट्टै किसिमको परमप्रभु एउटा प्रकाश अनि एउटा जागृति परमप्रभु वचनको एउटा नयाँ आज वचनको गहिराईको कुराहरूलाई बुझ्नको निम्ति तपाईँ पवित्र आत्माले हामीलाई मद्दत गर्नुभयो। प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँलाई। यो वचनले परमप्रभु बोल्ने सुन्ने दुवै पक्षमा तपाईँले आशिषित बनाउनु भएको छ। धन्यवाद तपाईँलाई परमप्रभु। म विश्वास गर्छु कि आजको वचन चाहिँ मलिनो भूमिमा परेको छ, ताकि यो वचनले चाहिँ आउँदो दिनमा आज 30 गुणा, 60 गुणा, 100 गुणा फलहरू फलाउनेछ अनि केवल तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछ परमप्रभु। धन्यवाद तपाईँलाई। अब यहाँदेखि उताको रल समय सबै तपाईँको हातमा दिइहाल्दै प्रार्थनामा आशिष चाहन्छु। हामीलाई अति नै प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय फेरि पनि हाम्रो पास्टर आमालाई दिँदै म यहाँबाट ओझेल हुन चाहन्छु। हजुरहरू सबैजनामा जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद।
अति पवित्र अनि साँच्चै अति अभिषेक जनहरूबाट तपाईँले साँच्चै प्रयोग गर्नुभएको तपाईँ दास दासीहरूबाट आज साँच्चै आज सामर्थ्य वचन सुन्न पाएका छौँ। धन्यवाद तपाईँलाई, किनकि परमेश्वर महान हुनुहुन्छ, किनकि तपाईँले आज यस दिनहरूमा अब आखिरी दिनको समय आइसकेको छ भनिकन तपाईँ साँच्चै यो पेन्डामिकको समय पनि प्रभु त विभिन्न प्रकारले आज हरेक मानिस हौसला अनि जागृति तपाईँले गराउँदै ताकि आज हामी हरेकको जीवनलाई तयारीमा राख्नुभएको छ। धन्यवाद। जसरी प्रभु जुन प्रकारले त्यो 10 कन्याको उखान जस्तै आज प्रभु त्यो 5 कन्या जस्तै तिमीहरू तयार हुनुपर्छ भनिकन आज तपाईँलाई हामी साथी यो समय दिने धन्यवाद तपाईँलाई। अनि धन्यवाद कसरी हुन सकौँ। अनि मैले सुन्दैछु कतिजना प्रभु प्रार्थना विषय राखेका छौँ, जो दिदीले अघि भन्दै हुनुहुन्थ्यो जसको टाउको धेरै दुखी 2-3 दिन भइसकेको छ सुनेको छु। चाहिँ प्रभु तपाईँ चङ्गैकर्ता, तपाईँ उद्धारकर्ता तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। चाहिँ प्रभु, तपाईँ आफ्नो दासले प्रभु जसले आफ्नो प्रियलाई चाहिँ अब आज गुमाउनु परेको सुनेको छु, बडो दुःख लाग्दो कुरा। प्रभु, तपाईँ धन्यवाद भन्न चाहन्छु, ताकि तपाईँले आफ्नो दासप्रति गर्नुभएको निगाहको लागि। हो, ठाउँ ठाउँमा प्रभु आज भाइरस कारण जसरी पनि होस् प्रभु, जस जसको निधन भएको छ, त्यो प्रभुमा उठिएको छ, यी सबैलाई तपाईँ हातमा, सम्पूर्ण त्यो परिवारलाई हामी तपाईँ हात दिन चाहन्छौँ। तपाईँ ढाडस दिन प्रार्थना गर्छौँ प्रभु, धन्यवाद। किनकि साँच्चै नै प्रभु, एक दिन फेरि पनि हामी उहाँहरूलाई स्वर्गमा भेट्न जानेछौँ। किनकि प्रभु तपाईँले भन्नुभएको छ, म स्वर्ग जहाँ गएर ठाउँ तयार पारिसकेर म तिमीहरूलाई लिन आउनेछु। अनि भोलि पर्सिको लागि जो वचन बोल्ने निरन्तर
Jesus name, Jesus name, Jesus name, Jesus name.
बढी मात्रामा पवित्र आत्मा
Jesus name, Jesus name,
विश्वासीहरूमा प्रभु, जुन आजको वचनले भने जस्तै विश्वास, आशा, प्रेम साँच्चै वृद्धि हुँदै जान सक् प्रार्थना गर्छु। एकताहरू साँच्चै नै प्रभु, सारा संसारभरि एकताको अभाव छ, सबैजना एकता साथै प्रभु म प्रार्थना गर्छु। अनि जुन प्रकार भाइरसबाट डराउने आत्मा, भाइरसबाट जुन प्रकार भय ल्याउने आत्मालाई येशूको नाममा रद्द गर्छौँ। अनि प्रत्येक विश्वासी आज कोरोना भाइरस डराउने होइन, तर त्यसको लागि विरोध गर्ने ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन।
जय मसीह।
जय
जय मसीह। सबैलाई।